लालीगुराँस एसोसिएसनले टपमा जाने मौका गुमायो, मच्छिन्द्र चाहिँ सेकेन्ड प्लेसमा चढ्यो। साथीहरू, 18 गतेबाट रेस्टमा रहेको एन्फा राष्ट्रिय लिग आजबाट फेरि सुरु भएको छ। 23 गते लिगमा 3वटा खेलहरू छन्। दिनको पहिलो खेलमा भने मच्छिन्द्र फुटबल क्लबले जाउलाखेल युथ क्लबलाई 2-0ले पराजित गरेको छ। यो जितसँगै मच्छिन्द्र लिग टेबलमा दोस्रो स्थानमा उक्लिएको छ। मच्छिन्द्रको 8 खेलमा 19 पोइन्ट रहेको छ। यता जाउलाखेलको भने यो पाँचौं हार हो। जाउलाखेलको 8 खेलमा 9 पोइन्ट्स मात्रै रहेको छ। मच्छिन्द्रका लागि दुवै गोल जोनाथन जोरिलाले गर्न सफल भए। जोनाथनले पहिलो गोल 32औं मिनेटमा गरे। दोस्रो गोल भने खेलको अन्तिम मिनेटमा पेनाल्टी मार्फत गर्न सफल भए। त्यस्तै दिनको दोस्रो खेलमा भने लालीगुराँस एसोसिएसन र सङ्कटा फुटबल क्लबले 0-0को बराबरी गरेका छन्। यो बराबरीसँगै लालीगुराँस एसोसिएसनले लिग टेबलको टपमा उक्लिने मौका गुमाएको छ। लालीगुराँसको अब 9 खेलमा 19 पोइन्ट्स रहेको छ। यता सङ्कटाको भने 9 खेलमा जम्मा 10 पोइन्ट मात्रै रहेको छ। अहिले लिगको टपमा भने एपिएफ बसेको छ। एपिएफको 8 खेलमा जम्मा 20 पोइन्ट रहेको छ।